Hello friends, welcome to GT Science Tutorial. आजको यस भिडियोमा म टेम्परेचरको बारेमा पढाउने छु। यो भिडियो हिट च्याप्टरको तेस्रो भिडियो हो एन्ड यो भिडियो धेरै नै इम्पोर्टेन्ट पनि हो because हामीले हाम्रो नर्मल लाइफमा टेम्परेचर भन्ने वर्ड पटक पटक सुन्छौँ, जस्तै डेको हिटनेस मेजर गर्नुमा, राइट, अरू पनि लाइक खाना पकाउँदा अर पानी उमाल्दा, मेनी थिङ्समा टेम्परेचर भन्ने वर्ड युज हुन्छ। सो के हो त टेम्परेचर, यसको मिनिङ चाहिँ के हो त? यो भिडियोमा हामी यसको बारेमा कम्प्लिट इन्फर्मेसन लिनेछौँ एन्ड यो भिडियो सकेपछि म एउटा अमेजिङ फ्याक्टको बारेमा पनि कुरा गर्नेछु। So let's start the video. First of all, let's see the definition of temperature. के हो त डेफिनेसन अफ टेम्परेचर? पहिला त्यो लेख्छु है त म। The measurement of hotness or coldness of a body is called its temperature. So this is the definition of temperature. Now यसले के भन्न खोजेको म त्यसको बारेमा केही इन्फर्मेसन दिन्छु है त। सपोज यदि हामीले फायरलाई टच गर्यौँ भने what will happen? Obviously हाम्रो हात पोल्छ, that means हामीलाई हट फिल हुन्छ। Similarly if we touch ice, what will happen? हामीलाई कोल्ड फिल हुन्छ। नाउ कति हट र कति कोल्ड त त्यसलाई नै नम्बरमा इन्डिकेट गरेर लेख्नुलाई नै टेम्परेचर भनिन्छ। नाउ मैले हिट पढाउँदाखेरि एउटा कुरा के भनेको थिएँ? Heat is the total kinetic energy stored in a body, right? यदि तपाईँले हिट को बारेमा बनाइएको भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो गएर हेर्नुहोला, म त्यसको लिङ्क डिस्क्रिप्सनमा लेखिदिनेछु। Now temperature चाहिँ के हुन्छ भने temperature is the average kinetic energy of the molecules. Now के हो त एभरेज काइनेटिक एनर्जी? Now हरेक मोलिक्युलको काइनेटिक एनर्जीलाई यदि हामीले एड गर्यौँ र नम्बर अफ मोलिक्युल्सले डिभाइड गर्यौँ भने then we will get average kinetic energy of the molecules of the body. Now that average kinetic energy is actually temperature. I hope you understood about temperature. Now let's see about thermometer. I hope you understood about temperature. अब हेरौँ टेम्परेचर मेजर गर्ने स्केल, that is thermometer. Thermometer के हो त एन्ड थर्मोमिटरले कसरी वर्क गर्छ त्यसको बारेमा म सबै कुरा बुझाउँछु। So let's start. So first of all म थर्मोमिटरको डेफिनेसन लेख्छु है त। The device which is used to measure the temperature of a body is called thermometer. Thermometer. So this is the definition of thermometer. Now thermometer हामी सबैले हेरेका नै छौँ। जेनरली ज्वरो आउँदा थर्मोमिटरले हाम्रो बडीको टेम्परेचर मेजर गरिन्छ, त्यसरी नै ल्याबमा पनि थर्मोमिटर धेरैचोटि युज हुन्छ। Now thermometer are of many types, जस्तै Kelvin based thermometer, degree Celsius based thermometers and degree Fahrenheit based thermometer. Now Kelvin, degree Celsius and degree Fahrenheit are the units of temperature. These are the units of temperature. Different places मा different unit हरू use गरिन्छ and different purpose को लागि पनि different units हरू use गरिन्छ, जसमा Kelvin Kelvin is the SI unit, but degree Celsius and degree Fahrenheit are commonly used units. Commonly used units बढी युज हुन्छ। ओके, now म यो भिडियोमा डिग्री सेल्सियस बेस्ड थर्मोमिटरको बारेमा बुझाउने छु एन्ड त्यहाँबाट केही केही Kelvin based thermometer and Fahrenheit based थर्मोमिटरको पनि कन्सेप्ट पाउन सकिन्छ। सो हेरौँ degree based thermometer. Celsius based thermometers. Now let's see Celsius based thermometers. Now Celsius based thermometers के हो त? Or simply thermometer कसरी बनाइयो, कसरी त्यहाँ मार्किङ गरियो that this is 1 degree Celsius, this is 2 degree Celsius, and थर्मोमिटरले कसरी रिडिङ देखाउँछ त? हामीले यो भिडियोमा त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन गेन गर्नेछौँ। फर्स्ट अफ अल म बुझाउँछु थर्मोमिटरमा के के हुन्छ, के कुन कुन कम्पोनेन्ट्सहरू युज गरिएको हुन्छ। म एउटा जेनरल फिगर बनाउँछु है त थर्मोमिटरको। This is the bulb, metal bulb, okay, and थर्मोमिटरमा यस्तो टाइपको एउटा ग्लास ट्युब हुन्छ, राइट? एन्ड यहाँ बिचमा क्यापिलरी ट्युब हुन्छ। क्यापिलरी ट्युब मिन्स धेरै थिन ट्युब हुन्छ, पातलो ट्युब हुन्छ। ओके, now यहाँ मार्किङ गरिएको हुन्छ from 0 to 100, from 0 to 100। Okay, now यहाँ भित्र मर्क्युरी हालिएको हुन्छ, Hg हालिएको हुन्छ। Mercury is liquid metal, liquid metal. Okay, mercury हालिएको हुन्छ। नाउ यहाँ 0 देखि लिएर 100 सम्म हालियो एन्ड यो ग्याप चाहिँ कसरी मेन्टेन गरियो त, कति ग्यापलाई 1 डिग्री सेल्सियस सपोज गर्ने, त्यसरी कसरी थाहा पाइयो त, त्यसको बारेमा हेरौँ है त। If we take pure water and if we take it to sea level, sea लेभलमा प्योर वाटर फ्रिज हुन्छ कति डिग्रीमा? 0 डिग्री सेल्सियस एन्ड बोइल हुन्छ 100 डिग्री सेल्सियस। सो प्योर वाटरलाई सी लेभलमा फ्रिज गराइयो एन्ड जुन टेम्परेचरमा फ्रिज भयो त्यसलाई 0 डिग्री सेल्सियस सपोज गरियो एन्ड जुन टेम्परेचरमा बोइल भयो त्यो टेम्परेचरलाई 100 डिग्री सेल्सियस सपोज गरियो एन्ड थर्मोमिटरमा 0 देखि लिएर 100 सम्म मार्किङ गरियो एन्ड this 0 to एउटा लाइनदेखि अर्को लाइनसम्म 1 डिग्री सेल्सियस, त्यसरी नै अर्को लाइनदेखि अर्को लाइनसम्म 1 डिग्री सेल्सियस गर्दै गर्दै यहाँ 100 वटा इन्टरभलहरू बनाइयो। नाउ जब यो मेटल बलले कुनै बडीलाई टच गर्छ, ठिक छ, यो बडीको टेम्परेचर अर बडीको हिट यो मेटल बलले एब्जर्ब गर्छ, जसको कारणले गर्दा यहाँको मर्करीको टेम्परेचर बढ्छ एन्ड मर्करीको लेभल राइज हुन्छ, मर्करी माथि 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 जान्छ। नर्मली हाम्रो रुम टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस मानिन्छ। सो त्यो रुम टेम्परेचरमा मर्करी अलरेडी 25 डिग्री सेल्सियसमै हुन्छ। त्यसपछि जब यसले कुनै बडीलाई टच गर्छ तब यदि त्यो बडीको टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा बढी छ भने मर्करीको लेभल राइज हुन्छ र यदि त्यो बडीको टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा कम छ भने त्यो मर्करीको लेभल कम भइदिन्छ। So this is the basic instrument and working of thermometer. Now degree based थर्मोमिटरमा हामीले डिग्री सेल्सियस युनिटमा टेम्परेचर क्यालकुलेट गर्छौँ। त्यसरी नै फरेनहाइट बेस्ड पनि हुन्छ, ओके, त्यसरी नै केल्भिन बेस्ड पनि हुन्छ। Now we will see a simple formula by which you can be able to convert degree Celsius to Fahrenheit as well as Fahrenheit to Kelvin or Kelvin to degree Celsius, जुनलाई जुनसुकै युनिटमा पनि कन्भर्ट गर्न सकिन्छ। म त्यसको एउटा फर्मुला देखाउने छु, त्यो फर्मुलाको बारेमा हेरौँ है त। Now let's see conversion of units. Conversion of units, यसमा हामीले एउटा फर्मुला पढ्नेछौँ जसको मद्दतले कुनै पनि एउटा युनिटलाई अर्को युनिटमा चेन्ज गर्न सकिन्छ। That means यदि हामीसँग डिग्री सेल्सियसमा कुनै भ्याल्यु छ र केल्भिनमा कन्भर्ट गर्नुपर्ने छ भने हामीले इजिली डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्न सक्छौँ। यो टपिक धेरै नै इम्पोर्टेन्ट हो because यही टपिकबाट एक्जाममा क्वेसन पनि सोध्ने गरिन्छ। सो के हो त त्यो फर्मुला? त्यो फर्मुला लेख्छु है त म। That formula is C by 5 is equal to F minus 32 by 9 is equal to K minus 233, sorry, K minus 273 divided by 5. So this is that amazing formula. Now यहाँ यो दुईटा युनिटलाई लियो भने we can convert into degree Celsius to Fahrenheit or Fahrenheit to degree Celsius. त्यसरी नै यो दुईटा भागलाई लियो भने we can convert Fahrenheit to Kelvin or Kelvin to Fahrenheit. त्यसरी नै यदि यो दुईटालाई लियो भने we can convert degree Celsius to Kelvin or Kelvin to degree Celsius. यसको न्युमेरिकल्सहरू पनि छन् जसको लागि म एउटा छुट्टै भिडियो नै बनाउने छु। I hope you understood about temperature, thermometer and conversion of units. Now it's time for that amazing fact. So now let's see amazing fact. First of all म क्वेसन लेख्छु है त। The question is, which freezes faster, hot water or cold water? Now this is the question. पहिला कुन चाहिँ फ्रिज हुन्छ त? तातो पानी फ्रिज हुन्छ or चिसो पानी फ्रिज हुन्छ? If you know the answer, please pause the video and write it in comment section. And if you don't know, please watch this. Okay, first of all म यो क्वेसन एक्सप्लेन गर्छु है त। सपोज दुईटा बिकर छ है त। फर्स्ट बिकरमा जुन पानी हालिएको छ त्यसको डिग्री सेल्सियस टेम्परेचर चाहिँ 80 degree Celsius and second बिकरमा भएको वाटरको temperature 40 degree Celsius. Okay, now यदि वाटरको भोल्युम सेम छ र तिनीहरूलाई यदि लगेर रेफ्रिजरेटरमा हालियो भने कुन वाटर पहिला फ्रिज हुन्छ? Now most of you will think 40 degree Celsius वाला वाटर छिटो फ्रिज हुन्छ, but no, that is not correct. जुनको टेम्परेचर बढी हुन्छ त्यो वाटर छिटो फ्रिज हुन्छ। नाउ त्यस्तो किन हुन्छ त? First of all that answer is given by Mpemba effect. Mpemba effect. According to this के हुन्छ भने जुन लिक्विडको टेम्परेचर बढी हुन्छ, जुन लिक्विडको टेम्परेचर बढी हुन्छ त्यसमा एभापोरेसन पनि बढी हुन्छ। Okay, so 80 degree Celsius temperature भएको वाटरमा एभापोरेसन बढी हुन्छ र more amount of water vapour भएर माथि गइदिन्छ र 40 डिग्री सेल्सियस भएको वाटरमा कम एभापोरेसन हुन्छ र धेरै कम वाटर मात्रै एभापोरेट हुन पाउँछ। सो यहाँ यो केसमा बढी वाटर एभापोरेट हुन्छ जसले गर्दा वाटरको भोल्युम घटिदिन्छ। I hope you are understanding. वाटरको volume घटिदिन्छ। Now as a result यो बिकरमा भएको वाटर र यो बिकरमा भएको वाटरको भोल्युम इक्वल रहँदैन। यो बिकरमा भएको वाटरको भोल्युम घटिदिन्छ जसले गर्दा यो वाटर चाहिँ छिटो फ्रिज हुन्छ। I hope you understood this amazing fact. I hope you like my video, and if you like the video, please share this video to everybody you know. Thanks for watching the video.